राजावादी आन्दोलनका जनक कमान्डर दुर्गा प्रसाईले जेलबाटै सन्देश छाडेका छन्। राजावादीहरूले जेठ 15 गते गर्ने भनिएको अनिश्चितकालीन आन्दोलनको पूर्व सन्ध्यामा उनले बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफू चाँडै फर्किने बताएका हुन्। उनले लेखेका छन्, म चाँडै फर्कन्छु तपाईहरूको माझमा। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। मलाई हजार पटक थुन शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा गङ्गालाल र दशरथ चन्द्रलाई झुन्ड्याएको खरीको बोट काठमाडौँको कुलेश्वर नजिक अझै जीवित छ। त्यहाँ लगेर मलाई हजार पटक झुन्ड्याऊ। म नेपाल र नेपाली जनतामाथि तिमी अपराधीहरूले गणतन्त्रको नाममा गरेको बर्बर अत्याचार, भ्रष्टाचार, तस्करी साथै तिमीहरूले गरेको एक एक कुकृत्य विरुद्ध बोलिरहनेछु, लडिरहनेछु। तिमीहरूले सर्वहारा वर्ग, भुइँमान्छे, उत्पीडित वर्ग, लघुवित्त, सहकारी बैंकहरूबाट लिलाम गरी घरबारविहीन भई आफ्ना व्यापार व्यवसाय बन्द गरेर मरुभूमिका देशहरूमा रोजगारी गर्न पठाएका लाखौं नेपाली युवाहरूको रेमिट्यान्समा 16 परिवार मारवाडी, 10 परिवार नेपाली दलाल र दलका केही मुठीभर नेताहरू त्यसैमा मोज मस्ती गरिरहेछौ। याद गर, म तिमीहरूको ज्यादतीको अन्त्य गर्न आज नेपालभित्र नेपाली खोजिरहेको छु। नेपालमा शान्ति होस् भनेर म राजा र धर्म खोजिरहेको छु। मेरो खोज व्यक्तिगत र विलासीको खोज होइन। मेरो खोज त अभाव, पीडा र दर्दमा छटपटाइरहेका नेपाली नागरिकहरूका घाउमा मलम लगाउँदै झरेका आँसु पुस्ने रुमाल खोज्ने खोज हो। त्यही शान्तिको खोजी र भ्रष्टाचारीको खबरदारीका लागि गत चैत्र 15 गतेको सभा आयोजना भएको थियो। तिमीहरूले त्यो सभा बिथोले पनि दुर्गा प्रसाई जस्ता लाखौं युवा र योद्धाहरूको मन बिथोलिएको छैन। त्यसैले तिनकुनेमा भएको घटनाले एउटा कुरा प्रष्ट पारेको छ, त्यो हो राष्ट्रप्रतिको माया हुने राष्ट्रवादी योद्धाहरू र राष्ट्रका सम्पूर्ण सम्पत्ति विदेशी मारवाडीलाई जिम्मा लगाएर तिनै मारवाडीसँग साझेदारी गर्ने राष्ट्रघाती दलाल नेताहरूबीच ध्रुवीकरण भएको छ, किताकाड भएको छ। अब म चाँडै बाहिर आउँदैछु, प्रतीक्षा गर्नुहोस्। मैले त सबै त्यागिसके नेपाल र नेपालीहरूका लागि। अब त उठ्नुहोस्, कति सुत्नुहुन्छ? नेपाल आमा रोइरहेको बेला। यो लडाईँ सत्ता र शक्तिको होइन, यो सत्य, न्याय र स्वाभिमानको लडाईँ हो। हामीले सुतेर बिताएको हरेक क्षणमा नेपालीहरूले रुँदै रुँदै देश छोडिरहेछन्। बिउझनुहोस्, तपाईँ हामी बिउझन ढिला भयो भने देश सबै रित्तो हुनेछ। नेपाल र नेपालीको अस्तित्व साँच्ची नै विलय भएर सकिनेछ। धन्यवाद। जय राष्ट्र, जय नागरिक। प्रमुख स्वकीय सचिव माधव कल्पित।